उपस्थित आदरणीय व्यक्तित्वहरू, हाम्रा नेपालका वरिष्ठ कला क्षेत्रका महानुभावहरू, हाम्रो शम्भुजितजी, मदन दासज्यू लगायतका तमाम उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण कलाकर्मी सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम आज अत्यन्त एउटा उत्साहपूर्ण तरिकाले कलाकारहरूले एक अर्को क्षेत्रमा पनि एउटा सन्देश दिनका लागि जुन दौड कार्यक्रम यहाँ सम्पन्न भयो त्यसले थप महत्त्व राख्दछ। आफ्नो कला क्षेत्र मात्रै होइन, अन्य क्षेत्रबाट पनि उहाँहरूले पहल लिनुभएको छ। यसको लागि म यहाँ सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु र आज विजेता हुने साथीहरूलाई पनि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र मैले धेरै कुरा गर्ने समय छैन होला यहाँ, म गर्न पनि चाहन्न। मात्रै म के भन्न चाहन्छु भने हामीले सबैले बुझेको, देखेको, भोगेको तथ्य कुरा के हो भने हाम्रो समाज को एउटा ऐना नै कला हो। त्यही हाम्रो समाजको राष्ट्रको गौरव नै कला हो। त्यसकारणले हामी आज कलाकारहरूले कला मात्रै प्रस्तुत गरेको छैन। नेपालमा कलाकारहरूले राष्ट्रलाई अप्ठ्यारो पर्दा खबरदारी गरेको छ र निरङ्कुशताका विरुद्ध लडेको छ, परिवर्तनको पक्षमा उभिएको छ, बलिदान गरेको छ। त्यसकारणले कलाकार शुद्ध कलाकार मात्रै होइन, समग्र राष्ट्रको एउटा समग्र क्षेत्रको नेतृत्व गरिरहेको हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ र सबै साथीहरू यहाँ हुनुहुन्छ। त्यस अर्थबाट हामी यो क्षेत्रलाई एउटा सीमित कलाको क्षेत्रमा गहनाको रूपमा मात्र होइन, समग्र राष्ट्रको परिवर्तन, राष्ट्रको आत्मनिर्भरता, राष्ट्रको विकास, राष्ट्रको स्वाधीनताको पक्षमा उभिने एउटा योद्धाहरूको जमात हो कलाकार भनेको। र त्यस्तो व्यक्तित्वहरूको, त्यस्तो बुद्धिजीवीहरूको, त्यस्ता कला र सर्जकहरूको एउटा त्यस्तो दस्ता हो, त्यस्तो समूह हो। त्यसकारणले यो कला साहित्यको क्षेत्र भन्दा हाम्रो इतिहास छ भने ती कलाकारहरूले सिर्जना गरेका धेरै कला, संस्कृति, साहित्यहरूमा नै हाम्रो इतिहास छ, हाम्रो गौरव गाथा छ भने हाम्रो त्यसैमा छ। त्यसकारणले यो समग्र कुरा हो भन्न म चाहन्छु, यसलाई आंशिक कुरामा मैले लिन चाहन्न। त्यसकारणले म फेरि पनि आदरणीय व्यक्तित्वहरू जसले देशको राष्ट्रको गौरव राख्नलाई यो आन्दोलन नेतृत्व गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई म उहाँहरूको सम्मानमा ताली पड्काइदिने सबैलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू, तपाईँहरू नयाँ एउटा प्रक्रियामा छौँ। हामी राजनीतिक क्षेत्रले गल्ती गर्दा औँला ठड्याउने कलाकार देशमा चाहिन्छ र देश उधोगतिमा जाँदाखेरि खबरदारी गर्ने कलाकार चाहिन्छ, समाजमा विकृति विसङ्गति हुँदा त्यसका विरुद्ध आवाज उठाउने कलाकार चाहिन्छ। त्यसकारणले यी निरन्तर आवाजहरू उठ्नेछन्, अगाडि बढ्नेछन्। त्यसको पक्षमा म एउटा राजनीतिक कर्मीको हैसियतले म खडा रहनेछु। म आफू कलाकार त होइन, तर पनि कहिलेकाहीँ म जनताको बिचमा गएको बेला जनताको कलासँग रमाएर गाउन आउँदैन नाच्ने गर्छु, कलाकार चाहिँ म होइन। त्यसकारणले यो क्षेत्रमा निरन्तर खबरदारीको कदम अगाडि बढ्नेछ र समाज सुधार, राष्ट्र निर्माणका केही चुनौतीहरू छन् आज हामीसँग। राष्ट्र निर्माण कसरी गर्ने आज प्रश्नहरू छन्। आज हामी ठुलो परिवर्तनपछि हामी अगाडि किन बढ्न सकिरहेका छैनौँ भन्ने कुराहरू छन्। यहाँ एउटा प्रवृत्ति छ, यहाँ एउटा त्यस्तो खालको सोच छ जसले नयाँ ढङ्गले नयाँ परिवर्तनकामी तरिकाले सोच्नुभन्दा पनि यथास्थितिमा पुराना संयन्त्रहरू छन्, पुराना संयन्त्रहरूले पुरानै ठाउँबाट अगाडि बढाउन खोजिरहेका छन्। ती सबैलाई छिचोल्दै, ती सबैलाई परिवर्तन गर्दै, रूपान्तरण गर्दै अगाडि जानका लागि अहिलेको अब सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यसमा आफ्नो प्रतिबद्धता साथ अगाडि बढ्नुभएको छ। हामी सबै साथ दिन तयार छौँ। उहाँलाई अगाडि बढ्ने शुभकामना दिन चाहन्छु र समग्र क्षेत्रलाई नसमेटिकन र हाम्रा आलोचक आवाजहरूलाई नसुनिकन, आलोचनाहरू नसुनी हामी अगाडि बढ्न सकिँदैन र कला क्षेत्र वा सबै क्षेत्रबाट आउने आलोचनाहरू सुन्नुपर्छ भन्ने कुरा पनि म राख्दछु। धन्यवाद। अभिवादन मलाई बोलाउनु भयो र म धेरै खुसी भएँ। धेरै वरिष्ठ कलाकार, धेरै साथीहरूसँग यहाँ सहकार्य गर्ने अवसर पाइयो, यसको लागि धेरै धेरै धन्यवाद, अभिवादन।
समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, सम्मानित आजको समारोहमा सम्मानित हुने विशिष्ट आदरणीय व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, सहधर्मी सहकर्मी मित्रहरू, नेपाल चलचित्र कलाकार सङ्घको स्थापनाको 32 वर्ष पुगेको उपलक्ष्यमा र कान्ति सांस्कृतिक केन्द्रको स्थापनाको 50 वर्ष पुगेको उपलक्ष्यमा आजको यो समारोह दौड सेलिब्रेटी दौड प्रतियोगिता जुन सम्पन्न हुन गइरहेको छ, यसका लागि यहाँ सहभागी हुने सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घ 2045 साल भदौ 23 गते स्थापना भएको नेपाली चलचित्रका कलाकारहरूको वर्गीय सङ्गठन हो। यो सम्भवतः पेसागत सङ्गठनमा, चलचित्र क्षेत्रको पेसागत सङ्गठनमा सबभन्दा पहिलो पेसागत सङ्गठन हो र अहिलेसम्म हामी चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन र कलाकारहरूको वर्गीय हितका लागि प्रतिबद्ध भई काम गर्दै आएका छौँ। यसका अतिरिक्त हामीले समय समयमा विभिन्न सामाजिक गतिविधिहरू र राष्ट्रियताको सवालमा उठेको कुराहरूमा हामी आवाज उठाउँदै आइरहेका छौँ र यसै सन्दर्भमा हामीले भन्नुपर्छ, हुन त हामीले कलाकार सङ्घको तर्फबाट प्रेस वक्तव्य जारी गरिसकेका छौँ। हालै मात्र भारतले आफ्नो सिमाना सार्वजनिक गर्दाखेरि नेपालको भूभाग मिचेर कालापानी, लिपुया लेक, लिम्पुधारा, लिपुलेक समेतलाई आफ्नो भूभागमा समेटेर जुन सार्वजनिक नक्सा प्रसारण गरेको छ, त्यसको हामी नेपाली भएको नाताले घोर विरोध गर्दछौँ, घोर भर्सना गर्छौँ। यो समस्या आपसी वार्ताद्वारा समाधान हुनुपर्छ र हामीसँग ऐतिहासिक प्रमाणहरू छन्। त्यो भूमि हाम्रो हो, हामीले त्यो भूमि छोड्नु हुँदैन र यसको लागि सरकारले, राजनैतिक दलहरूले र हामी नेपालीहरूले जे जस्तो कदम उठाउनु परे पनि हामी पछि पर्दैनौँ। कलाकारहरू आफ्नो भूमिको रक्षाका लागि सदैव सरकारको साथमा छन्। हाम्रो भूमि हाम्रो हुन पाउनुपर्छ। यही समारोह मार्फत म त्यो माग गर्न चाहन्छु र सरकारले यसमा अडानपूर्वक हाम्रो भूमि हाम्रो नक्सामा समावेश गरी सार्वजनिक गर्नुपर्छ अविलम्ब र नेपालीहरूलाई हामी नेपाली हौँ भन्ने बोध गराउन सरकारले अनुभूति दिलाउनुपर्छ। यही समारोह मार्फत म भन्न चाहन्छु। आजको यो सन्दर्भ त थिएन, तर हामीलाई धेरैले कुरो उठाएका छन्। हामीलाई अहिले सबभन्दा ठुलो समस्या भनेको हाम्रो भूमिमाथिको अतिक्रमण हो। हामीले बारम्बार सांस्कृतिक अतिक्रमण भोगिरहेका छौँ। चलचित्र मार्फत भारतीय चलचित्रहरू निर्बाध रूपमा नेपालमा चल्न पाइरहेका छन्, तर नेपाली चलचित्र निर्बाध रूपमा चल्न सकिरहेका छैनन्। यसरी हामी सांस्कृतिक अतिक्रमण भोगिरहेका छौँ, तीमाथि हामी भौगोलिक अतिक्रमणको मारमा पनि परेका छौँ। यो आवाज हामी सम्पूर्ण नेपालीहरूले, हामी चलचित्र क्षेत्रका सम्पूर्ण चलचित्रकर्मीहरूले, कलाकर्मीहरूले पनि आवाज उठाउनुपर्छ भन्ने धारणा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्वहरूलाई म यही समारोहमा शुभकामना तथा बधाई दिन चाहन्छु र आजको दौड प्रतियोगितामा विशेषता हासिल गर्नुहुने दौडकर्मीहरूलाई पनि म शुभकामना तथा बधाई दिन चाहन्छु। कलाकार सङ्घले आगामी दिनमा सामाजिक गतिविधिका साथै राष्ट्रियताको सवालमा आवाज उठाउँदै जाने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। धेरै धन्यवाद सर। प्रमुख।
अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई यो एउटा ऐतिहासिक क्षण हो कान्ति सांस्कृतिक केन्द्रका लागि। विगत 50 वर्षदेखि राष्ट्र र समाजको सेवामा समर्पित यो संस्थाले आज आफ्नो 50औं वार्षिकोत्सवको अवसरमा।
उपस्थित आदरणीय व्यक्तित्वहरू, हाम्रा नेपालका वरिष्ठ कला क्षेत्रका महानुभावहरू, हाम्रो शम्भुजितजी, मदन दासज्यू लगायतका तमाम उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण कलाकर्मी सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम आज अत्यन्त एउटा उत्साहपूर्ण तरिकाले कलाकारहरूले अर्को क्षेत्रमा पनि एउटा सन्देश दिनका लागि जुन दौड कार्यक्रम यहाँ सम्पन्न भयो त्यसले थप महत्त्व राख्दछ। आफ्नो कला क्षेत्र मात्रै होइन, अन्य क्षेत्रबाट पनि उहाँहरूले पहल लिनुभएको छ। यसको लागि म यहाँ सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु र आज विजेता हुने साथीहरूलाई पनि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र मैले धेरै कुरा गर्ने समय छैन होला यहाँ, म गर्न पनि चाहन्न। मात्रै म के भन्न चाहन्छु भने हामीले सबैले बुझेको, देखेको, भोगेको तथ्य कुरा के हो भने हाम्रो समाज को एउटा ऐना नै कला हो। त्यही हाम्रो समाजको राष्ट्रको गौरव नै कला हो। त्यसकारणले हामी आज कलाकारहरूले कला मात्रै प्रस्तुत गरेको छैन नेपालमा, कलाकारहरूले राष्ट्रलाई अप्ठ्यारो पर्दा खबरदारी गरेको छ र निरङ्कुशताका विरुद्ध लडेको छ, परिवर्तनको पक्षमा उभिएको छ, बलिदान गरेको छ। त्यसकारणले कलाकार शुद्ध कलाकार मात्रै होइन, समग्र राष्ट्रको एउटा समग्र क्षेत्रको नेतृत्व गरिरहेको हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ र सबै साथीहरू यहाँ हुनुहुन्छ। त्यस अर्थबाट हामी यो क्षेत्रलाई एउटा सीमित कलाको क्षेत्रमा गहनाको रूपमा मात्र होइन, समग्र राष्ट्रको परिवर्तन, राष्ट्रको आत्मनिर्भरता, राष्ट्रको विकास, राष्ट्रको स्वाधीनताको पक्षमा उभिने एउटा योद्धाहरूको जमात हो कलाकार भनेको। र त्यस्तो व्यक्तित्वहरूको, त्यस्तो बुद्धिजीवीहरूको, त्यस्ता कला र सर्जकहरूको एउटा त्यस्तो दस्ता हो, त्यस्तो समूह हो। त्यसकारणले यो कला साहित्यको क्षेत्र भन्दा हाम्रो इतिहास छ भने ती कलाकारहरूले सिर्जना गरेका धेरै कला संस्कृति साहित्यहरूमा नै हाम्रो इतिहास छ, हाम्रो गौरव गाथा छ भने हाम्रो त्यसैमा छ। त्यसकारणले यो समग्र कुरा हो भन्न म चाहन्छु, यसलाई आंशिक कुरामा मैले लिन चाहन्न। त्यसकारणले म फेरि पनि आदरणीय व्यक्तित्वहरू जसले देशको राष्ट्रको गौरव राख्नलाई यो आन्दोलन नेतृत्व गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई म उहाँहरूको सम्मानमा ताली पड्काइदिने सबैलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू, तपाईँहरू नयाँ एउटा प्रक्रियामा छौँ। हामी राजनीतिक क्षेत्रले गल्ती गर्दा औँला ठड्याउने कलाकार देशमा चाहिन्छ र देश उँधो गतिमा जाँदाखेरि खबरदारी गर्ने कलाकार चाहिन्छ, समाजमा विकृति विसङ्गति हुँदा त्यसका विरुद्ध आवाज उठाउने कलाकार चाहिन्छ। त्यसकारणले यी निरन्तर आवाजहरू उठ्नेछन्, अगाडि बढ्नेछन्। त्यसको पक्षमा म एउटा राजनीतिक कर्मीको हैसियतले म खडा रहनेछु। म आफू कलाकार त होइन, तर पनि कहिलेकाहीँ म जनताको बिचमा।
गएको बेला जनताको कलासँग रमाएर गाउने र गाउन आउँदैन नाच्ने गर्छु, कलाकार चाहिँ म होइन। त्यसकारणले यो क्षेत्रमा निरन्तर खबरदारीको कदम अगाडि बढ्नेछ र समाज सुधार, राष्ट्र निर्माणका केही चुनौतीहरू छन् आज हामीसँग। राष्ट्र निर्माण कसरी गर्ने आज प्रश्नहरू छन्। आज हामी ठुलो परिवर्तनपछि हामी अगाडि किन बढ्न सकिरहेका छैनौँ भन्ने कुराहरू छन्। यहाँ एउटा प्रवृत्ति छ, यहाँ एउटा त्यस्तो खालको सोच छ जसले नयाँ ढङ्गले नयाँ परिवर्तनकामी तरिकाले सोच्नुभन्दा पनि यथास्थितिमा पुराना संयन्त्रहरू छन्, पुराना संयन्त्रहरूले पुरानै ठाउँबाट अगाडि बढाउन खोजिरहेका छन्। ती सबैलाई छिचोल्दै, ती सबैलाई परिवर्तन गर्दै, रूपान्तरण गर्दै अगाडि जानका लागि अहिलेको अब सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यसमा आफ्नो प्रतिबद्धता साथ अगाडि बढ्नुभएको छ। हामी सबै साथ दिन तयार छौँ। उहाँलाई अगाडि बढ्ने शुभकामना दिन चाहन्छु र समग्र क्षेत्रलाई नसमेटिकन र हाम्रा आलोचक आवाजहरूलाई नसुनिकन, आलोचनाहरू नसुनी हामी अगाडि बढ्न सकिँदैन र कला क्षेत्र वा सबै क्षेत्रबाट आउने आलोचनाहरू सुन्नुपर्छ भन्ने कुरा पनि म राख्दछु। धन्यवाद। अभिवादन मलाई बोलाउनु भयो र म धेरै खुसी भएँ। धेरै वरिष्ठ कलाकार, धेरै साथीहरूसँग यहाँ सहकार्य गर्ने अवसर पाइयो, यसको लागि धेरै धेरै धन्यवाद, अभिवादन।
धन्यवाद छ, धेरै बधाई छ यहाँलाई। यसै गरी अब महिलातर्फ होइन, सेकेन्ड रनर अप होइन, तेस्रो स्थानमा गायक तथा मोडल हुनुहुन्छ उहाँ र सँगसँगै कलाकारिताका विभिन्न क्षेत्रमा पक्कै पनि यहाँहरूले उहाँको परिचय मैले धेरै गराइरहनु पर्दैन। 3 किलोमिटर दौडको तेस्रो स्थानमा महिलातर्फ पुग्नु भएको छ अस्मिता जुरेली। अस्मिता जुरेली, धेरै बधाई छ। रेस्लर एन्ड मोडल हुनुहुन्छ अरे उहाँ होइन। अस्मिता जुरेलीजीलाई आफ्नो पुरस्कारको लागि यहाँ आइदिनको अनुरोध गर्दछु। 20,000 रुपियाँको नगद पुरस्कार, प्रमाणपत्र र टोकन अफ लभ मायाको चिनो उहाँले प्राप्त गर्नुहुनेछ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट यो पुरस्कार
दाइ साइडमा
प्रदान गरिएको छ। बधाई छ यहाँलाई। अब दोस्रो स्थानका लागि, दोस्रो स्थानमा 32,000 रुपियाँको पुरस्कार र प्रमाणपत्र रहेको छ। दोस्रो स्थानमा हुनुभएको छ श्री धनु ज्ञानमिन। धनु ज्ञानमिन दोस्रो स्थानमा पुरुषतर्फ र उहाँको पुरस्कार राशि 32,000 रुपियाँ सहित प्रमाणपत्र रहेको छ। बधाई छ यहाँलाई। गायक तथा सङ्गीतकार हुनुहुन्छ उहाँ र आज धावकको रूपमा सहभागी भएर पुरस्कार पनि प्राप्त गर्नुभयो। धेरै बधाई छ। खेलकुदको क्षेत्रमा पनि कलाकारहरूको लगाव बढ्दै जाओस्, स्वस्थ हुन सकौँ, यही शुभेच्छा छ। हजुर, ल बधाई छ। यसपछि दोस्रो स्थानमा महिलातर्फ पुरस्कृत हुनुभएको छ पवित्र आचार्य। उहाँ चलचित्र नायिका हुनुहुन्छ, अभिनेत्री हुनुहुन्छ पवित्र आचार्य। दोस्रो स्थानमा 32,000 रुपियाँ नगद पुरस्कार सहित प्रमाणपत्र विशिष्ट अतिथिज्यूहरूबाट। पास गरे।
अलिक पछाडि आउनुहोस् न फोटोग्राफरज्यू, हामीलाई छेलियो।
मलाई अफिसियल चाहिन्छ।
हामी पनि अफिसियल नै हो।
अब आजका प्रथम पुरस्कार विजेताहरूमा पुरुषतर्फ 3 किलोमिटर सेलिब्रिटी सडक दौड प्रतियोगितामा सहभागी भई श्री सुरज पण्डित प्रथम हुनुभएको छ। यसको समय ड्युरेसन यहाँ आएको छैन। अलमोस्ट 17 मिनट्स अघि हामीले रफली नोट गरेका थियौँ, त्यही नै होला, हुनुपर्छ। सुरज पण्डित प्रथम पुरस्कार 50,000 रुपियाँ र प्रमाणपत्र र ट्रफी प्राप्त गर्नुहुनेछ।
सिङ्गर हो क्या?
उहाँ कलाकार, गायक, प्लेब्याक सिङ्गर होइन, र फिल्मी र अन्य क्षेत्रका गीतहरू, एल्बमहरू उहाँले प्रकाशित गर्नुभएको छ। यदि हामीले चिनेका छैनौँ भने पनि चिन्ने अवसर पनि पाइएको छ। यहाँ सबैजनालाई कहिलेकाहीँ चिनजान नहुन पनि सक्छ, सानतिनो मिस्टेक्सहरू हुनसक्छ, त्यसलाई सच्याएर हामी अगाडि जानेछौँ। अब महिलातर्फ प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ विनिता स्याङताङ अन्तरा। विनिता स्याङताङ अन्तराले महिलातर्फको यो 3 किलोमिटर दौडमा प्रथम भएर 50,000 रुपियाँ पुरस्कार र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। विनिता स्याङताङ, धेरै बधाई छ तपाईँलाई। उहाँ
गायिका।
सिङ्गर, ओके, नवोदित प्रतिभाशाली कलाकार पनि हुनुहुँदो रहेछ उहाँ र धेरै बधाई छ।
यो प्रतियोगितामा सहभागी भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो र सँगसँगै आफू पनि पुरस्कृत हुनुभयो। यसको लागि धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र विजेताहरूलाई अरू मेडल्सहरू दिनुपर्ने काम केही बाँकी रहेको छ भनेदेखि मेडल्सहरू चाहिँ विजेताहरूले कृपया आफ्नो मेडल पनि त्यहाँबाट कलेक्सन गर्नुहोला। इनकेस कुनै किसिमको फेरबदल भएमा, नाम अदल बदल भएको खण्डमा केही बेरपछि त्यहाँ मिलाएर त्यसलाई चाहिँ।